बाबु साहेब आएका देखिनस्? बाटो चल। छुइन्छ परबाटै साला डुम्री। तेरा बाबु साहेब आएको देखिनस्? शिर झुका, शिर झुकाउने गरेस्।
सेवा खदङका देखि तबान दिसिनो।
बाबु साहेबले बुझ्ने बोलेस्, तेरा मुन्छे खाने भाषा नबोलेस्। लु जाऊ, बाबु साहेबले बोलाउनु भएको छ, जाऊ न। सुनिनस्?
परिवर्तनको दशक रहेको छ। कुर्सीमा मन्त्रीहरू फेरिए, व्यवस्था बदलियो, तर कर्मवीर मान्छेको अवस्था अझै बदलिएन। आमा, हाम्रो भौतिक शरीर ढलेको छ, तर हाम्रो आस्था ढलेको छैन, हाम्रो विचार गलेको छैन। आमा, हामी सडेका छैनौँ, हामी मरेका छैनौँ। हामी घाम भेट्न निस्केको मान्छे, जुन टिप्न हिँडेको यात्री, आगोको कुनै प्रवाह छैन यात्राहरूमा। भुइँ कुहिरो माथि उठेपछि अवश्य एक दिन सगरमाथाको उचाइ चुम्नेछौँ। कति पनि निराश नहुनुहोला आमा।
रमाइलो भयो नि त केटा हो।
हाउ साह्रो दामी।
कहाँ दामी मात्र आनन्द, स्वर्ग स्वर्ग पुगे नि म त एकछिन।
मेरो सङ्गत गर न केटा हो मेरो। तिमीहरूलाई चाहिँ नि यस्तो चरी दिनै पछि फेरि फेरि त।
हो हजुर, छोरीको लागि त हजुरकै सङ्गत।
तर केटा हो, भेडा कम भयो कि?
खाना तपाईँले भेडाको टेन्सन लिने नै होइन नि। भेडा भेडा भेडा, सबका सब भेडा। यसो हातमा नुन देखाए जस्तो गरेर सुई पार्नुपर्छ, त्यही पनि आएन भने के गरे? आओ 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 गर्नुपर्छ भेडा दुई यत्तिकै भ्या भ्या तिन कुनेमा जत्तिकै।
लु केटा हो, बसौँ एकछिन।
ओहो, म त्यहाँ बस्नु हुँदैन, अहिले बस्नु भने चने फुकाल्नु पऱ्यो, बर्बाद हुन्छ। उता जा, म बस्दिनँ उता।
हाउ के भन्छौ? शहीद दिलबहादुर रमतेल रमतेल। ओहो,
कसरी बस्नु त त्यो रमतेलको छेउमा?
लुन्ना हुने रहेछ जाठो।
केटा हो, अघि के त सलक्क जिउ डाल परेको, कटक्क कम्मर छिनेको, मिस वर्ल्डले जस्तै ट्वाक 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 गरेर आउने, त्यो पनि त रम्तेलै हो।
राम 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 राम, सुनपानी सुनपानी।
मेरो सुन पानी भन्दा पनि यो मुट पानी चाहिँ रोक्नु राम्रो होइन गरे नि त, फेरि किडनी बिग्रिन्छ भन्छ। म
कसको किट्ने फेरि
हावा कुरा गरेर भए पनि केटा हो, भेडाहरू चाहिँ भेला पारेकै हो है।
हो
हेर नै पम्पलेट त्यत्तिकै छ कि कहाँ पुऱ्याइदियो भनेको कहाँ तिन कुनेमा भेडाहरू चाहिँ भेला भएकै हो। अब ती भेडाहरूलाई उफारेर श्री 5 बडा महाराज धीराजलाई विराजमान मात्रै गराउन पाइयो भने केटा हो, त्यस पछाडि त हामी पनि राजै बराबर। ती मुला भेडाहरूलाई त थुनौला नि।
थुन्नुपर्छ।
फेरि कहाँ भेडामा मात्र अल्झेको राजा हो नि त। म त्यो अघिको जस्तो गरेर गडक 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 अहिले घोडा चढ्छु भनेको नि हौ अघिको जस्तो।
महाकसम।
के गर्न लाग्नु?
के गर्नु लाग्नुभएको दिदी यस्तो? मरेर के चाहिँ पाउनुहुन्छ र? मान्छे बाँच्नुको लागि के के गर्दैन, तपाईँ चाहिँ मरेर के पाउनुहुन्छ दिदी?
म मरेको र बाँचेकोमा के फरक रह्यो नि? मरेकै बराबर त भएँ। न मेरो टेक्ने माटो छ, न समाउने आँगनै छ। ऋण न्युमा मुखियाले भएको जैसे त घरबारी सबै लगिदियो। मलाई आँखा लगाए, मेरो बुढालाई मारेर फाल्यो। अनि म त्यो मुखियासँग सुत्न भनेपछि मलाई बोक्सी भनेर कुटपिट गरेर गुपो खुवाएन कि? बिचरा मेरो छोरा बालकैमा त्यसैको बाले बसेको छ।
दिदी, दुःख कसलाई परेको छैन र? कम्तीमा छोरालाई त सम्झिनुहोस्। तपाईँले यस्तो गर्नुभयो भने छोराको के हालत हुन्छ होला? सम्झिनुहोस् न। मेरो झन् को नै छ र? बाँकी एउटी छोरीलाई त ती दरबारका गिद्धहरूले शरीरको अङ्ग लुची लुची बलात्कार गरेर मारिदिए। त्यति मात्र कहाँ हो र? पानी भर्न मन्दिर जाँदा तल जा भनेर कति हेला गरे। अब के म पनि मरु त? तर अब हामी चुप लागेर बस्नु हुँदैन दिदी।
हामी बोले नि मरिने रहेछ, नबोले नि मरिने रहेछ। आखिरमा मर्नु नै छ भने त बोलेर नि मरौँ न दिदी। हामी कहिलेसम्म यिनीहरूको अत्याचार सहेर बस्ने? कहिलेसम्म बलात्कृत भइबस्ने? कहिलेसम्म छुट भइबस्ने? जबसम्म तपाईँ हामी मिलेर यस्ता विभेदहरूको विरुद्धमा आवाज उठाउँदैनौँ तबसम्म त हामी पशु सरह नै मरिने रहेछ त।
कसले सुन्छ हाम्रो कुरा? कसले सुनाउने हाम्रो कुरा? बोल्यो कि मारिहाल्छ। बिचरा मेरो जानको के दोष थियो? हलो कोदालो गरेर खाने मान्छे सोच्नु भएकै कारण रानी होइन, जसलाई पीडा छैन उसैले लुट्छ।
तपाईँहरूको दुःख अब हामी सुनिदिनेछौँ दिदी। तपाईँहरूको मात्र होइन, यो देशका थुप्रै दिदीबहिनी आमाहरूको दुःख अब हामी सुनिदिनेछौँ। तपाईँ हिम्मत गर्नुहोस् दिदी, हामीलाई तपाईँहरूको साथ चाहिएको छ। ती हत्यारा र लुटेराहरूलाई थुतेर लथार्न सजायको भागीदार बनाउनु छ। जब तपाईँ यस्तो अन्याय र अत्याचारले सीमा नाग्छ, तब प्रतिरोध र विद्रोहको ज्वालामुखी फुट्छ र त्यसको नेतृत्व हामी गर्नेछौँ र यिनीहरूलाई खाक बनाउनेछौँ। तपाईँको श्रीमानलाई त हामी फर्काउन सक्दैनौँ दिदी, तर पक्कै पनि ती हत्याराहरूलाई हामी सजाय दिन सक्छौँ। तपाईँको मात्र होइन, यो देशका थुप्रै दिदीबहिनी आमाहरूको घर खेत फिर्ता गर्नु छ, मान्छे भएर बाँच्ने अधिकार दिलाउनु छ। त्यसको लागि हामी शहीद हुन किन नपरोस्, जनतासँग खाएको कसम र शहीदको सपना पुरा गर्न हामी दृढ सङ्कल्पको साथ सधैँ अगाडि बढिरहनेछौँ र तपाईँहरूको मुहारमा बिहानी र मुक्तिको झुल्को झुल्काउनेछौँ र यो देशको मुक्तिको बिगुल फुकाइरहनेछौँ।
के हुँदैछ यहाँ? के को मिटिङ हो? ओइ हेर त,
ओहो सर, ठिक पनि रहेछ।
ठोक्दै केटा हो। साला माओवादी।
म प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, म प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, को किन्छ मेरो, किन्छ मेरो दिलको झङ्कार बेचिदिन्छु, म प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, को किन्छ मेरो, को किन्छ मेरो दिलको झङ्कार बेचिदिन्छु, म प्यार बेचिदिन्छु, म प्यार बेचिदिन्छु, बेचिदिन्छु, बेचिदिन्छु।
बिहान बेचिदिन्छु, को किन्छ मेरो, किन्छ मेरो, को किन्छ मेरो चोखो भगवान बेचिदिन्छु।
आफ्नो होस् या अर्काको, सबैलाई एक एक गरी चेक गर्ने, बुझ्यौ?
हुन्छ साहब। ए लाइन लागेर आइज। के छ? जा जा। ओहो, कहाँ पुगेर आयो त?
पर
यसो माओवादीलाई चामल पुऱ्याएर आएको है क्या हो?
छैन पुऱ्याएको, छैन पुऱ्याएको,
हाँ? अनि यसो पोका पाखी पनि ठुलै छ, कतै बम त बोक्नु भएको छैन?
छैन, छैन।
बम? ए छैन छैन। अनि घरमा गाईबस्तु पाल्ने गरेको छ कि छैन? भनेपछि मुही खानु मन लाग्यो भने चाहिँ त्यतै आउँछु ल। अनि नानीको घर कहाँ पर्यो?
माथि डाँडामा
डाँडा त भन्यो, ठ्याक्कै भने आउनु सजिलो हुन्थ्यो कि?
चौतारा ढेकामा।
ए लु भरै आउँछु।
गुड मर्निङ छ है।
एकैछिन, अब चेकिङ चलिरहेको छ। तपाईँलाई त फेरि थाहा छँदैछ देशको स्थिति, को आफ्नो को पराई पत्तै नहुने मिस। चेकिङ
के भन्नुभयो?
चेकिङ
तपाईँहरूले मलाई चिन्नु भएन क्या हो? म सधैँ यही बाटो हिँडिरहेको छु त। विद्यालयमा नानीहरूको इक्जाम चल्दैछ, क्वेसन पेपर मैसँग छ, मलाई ढिला भइसक्यो। तपाईँहरू तपाईँहरूको काम गर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्।
एकैछिन सब मिसलाई त अभिवादनै चल्छ जस्तो छ नि।
ए कुरो त्यसो पो हो। त्यसो भए लाल सलाम छ है कमरेड।
तपाईँहरूले मेरो कुरा सुनिराख्नु भएको छैन कि बुझिराख्नु भएको छैन हो? मैले अघिदेखि भनिरहेको छु, म टिचर हो, म यो अभिवादन सभिवादन केही पनि जान्दिनँ। मलाई मेरो काम गर्न दिनुहोस्, तपाईँहरू तपाईँहरूको काम गर्नुहोस्।
भनेपछि हजुर त टिचर पर्नुभएछ। यसो गरौँ मिस, आज हामीलाई नै पढाइदिनुहोस्। पढ्ने होइन त केटा हो,
पढ्ने नि साहब।
हामी नै एक्जाम लेखिदिउँला कि कसो हो?
हो नि साहब,
तपाईँहरू बिना कामको कुरा गरेर मेरो टाइम वेस्ट नगर्नुहोस्। नानीहरूको इक्जाम चल्दैछ, क्वेसन पेपर मैसँग छ, मलाई जान दिनुहोस्, नछुनुहोस् भनेको।
हामी पनि माथि सरकारकै आदेश पालना गरिरहेकै हो, काम पनि गरिरहेकै हो कि कसो हो केटा हो? यसो गरौँ मिस, तपाईँको यो अनुहार हेर्दाखेरि खाना नखाइकन आए जस्तो लाग्दैछ है मलाई। केटा हो, पल्टन घरमा खाना त छ नि?
छ नि साहब।
लु लाग्यो, अप्ठ्यारो मान्नु पर्दैन। सबैलाई अप्ठ्यारो लाग्यो भने मैले खुवाइदिउँला नि त तपाईँलाई। कुकु कुकु
नछुनुहोस् भनेको। तपाईँलाई थाहा छ तपाईँ यो के बोलिराख्नु भएको छ भनेर? तपाईँहरू त सुरक्षाकर्मी, सुरक्षा गर्न बस्नुभएको मान्छेहरू उल्टै मलाई रोकेर चेकिङको नाममा आतङ्कित बनाउँदै मलाई अब्युज गर्न खोज्ने।
भनेपछि उहाँ त कमरेड मात्रै होइन केटा हो, कमान्डरै पर्नु भएछ नि। खोइ त कमान्डरज्यू, तपाईँको ट्रेनिङ गर्दाखेरि पक्कै पनि कुइनामा चोटपटक लागेको हुनुपर्छ।
नछोड्नु छोडेको, मलाई छोएर बोलेको पिटिक्कै पनि मन पर्दैन।
ओ सरी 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 सरी, पक्कै पनि घुँडामा चाहिँ पक्कै पनि। भनेपछि तपाईँलाई हाम्रो व्यवहार मन परेन होइन त?
हो साहब।
ठिकै छ, हाम्रो व्यवहारमा मन पर्न पर्ने केटा हो, लैजा
हो साहब।
भागो। यो बन्दुक चाहिँ के तँलाई सिरानी हाल्न दिएको? भागे कि भगाइस्?
भागेको साहब।
अनि यो बन्दुकले छेड्न सकिनस् साले? त पनि जा।
तिम्रा निरङ्कुश आदेशहरू, तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर, सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ तानाशाहहरू, तिम्रा बर्बर स्वेच्छाचारका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहन्छौँ, उठाइरहन्छौँ।
हामीले यति मात्रै उपलब्धिका लागि लडेका थियौँ। हामीले ल्याएको व्यवस्थामा जनताहरू सम्मानित, समस्याविहीन, सुखी खुसी हुन्छन् भने होइन र? लासहरूको पहाड चढेर, रगतको महासागर तरेर के सिंहदरबार छिर्नु मात्र हाम्रो उद्देश्य थियो कि राजतन्त्रका मण्डले कुण्डलीहरूलाई मलजल गर्नु थियो? कतै बिर्सिनु त भएको छैन नि कमरेड। हजारौँ दिदी बहिनीको सिउँदोको सिन्दुर पुछिएको, काख रित्तिएको, परिवार उजाडिएको, घाइते अपाङ्ग बेपत्ता भएको, अझै पनि ती बुढी बा आमा आफ्नो सन्तान आउँछन् कि भनेर बाटो कुरिरहेका छन्। हामीले यो देश र जनताको लागि के चाहिँ गरेनौँ होला? घाँस काट्यौँ, सपना बाँड्यौँ, रगत बगायौँ, जीवन अर्पण गर्यौं। हाम्रो बलिदान, हाम्रो मुक्ति यात्रा यो देशका भ्रष्टाचार, दलाल, पुँजीपति, घुसखोरी, तस्करीहरूको सुन्दर संसार निर्माण गर्नु थियो। अह होइन, जिन्दगीमा रङ्गीन इन्द्रेणी रहरहरू त्यागेर क्रान्तिमा होमियौँ। आज एउटा फिक्का रङ देख्दैमा किन लोभिँदै हुनुहुन्छ कमरेड? भौतिक सम्पत्ति आफ्नो नाममा नराख्ने भनेर नाकको फुलीसम्म पार्टीलाई बुझाउने कमरेडहरू आएर पार्टीप्रति किन गलत अभिव्यक्ति गर्दै हुनुहुन्छ? अभाव त तपाईँलाई मात्र होइन कमरेड, जनयुद्धमा नहिँडेका साथी सङ्गीहरूको पनि खासै जीवन बदलिएको छैन। आफूले के पायो प्रश्न आउन सक्छ। व्यवस्था पछिको अवस्था बदल्न समाजवादी क्रान्ति गर्नै बाँकी छ। वैज्ञानिक शिक्षा बदल्नै बाँकी छ। एकात्मक एकीकृत राज्य सत्ता भत्काएर गणतन्त्र ल्याउन बाँकी छ। समाजवाद, साम्यवाद न्याय व्यवस्थालाई सबैलाई बराबर मुक्ति दिनु छ। हाम्रो झन्डा नढलोस् भनेर हामी ढल्दै गर्दा तपाईँको हातमा झन्डा थमाएको हौँ कमरेड, तपाईँको हातमा थमाएको हौँ कमरेड।
हामी बीच गोप्य अझै हाम्रो भित्री कुराहरू त के के छ के के
केटा हो, केही नाच्दैनन् हौ, केही नाच्दैनन्। ऊ उता हेर त, ऊ पनि त भेडै त हो। केटा हो, यहाँ हेर त, यस्तो कलकलाउँदो जवानी यत्तिको पाए त नि केटा हो, म झ्याप्पै कान्छी बिहे गरिदिन्थेँ हो केटा हो।
खाना तिम्रो चाहिँ कतिवटा कान्छी पनि
बापको हजारवटा गोठी हो केटा हो।
चुप्लाक चुप्लाक, अलिक बिस्तारै बोल, फेरि यी घोडाले थाहा भयो भने त फेरि पिउसेर बन्दुक लिएर आउँछ नि, फेरि उडाइदिएला नि, फेरि तेरो गोड छ। कलकलाउँदो जवानीको कुरा गर्यो भने त उता रमतेललाई हेर्न, 14 वर्षको पनि ढुङ्गाको मूर्ति बनेर बस्नु परेको छ, नत्र घोडाले चढ्न पाए, नत्र भेडाले मर्न पाए।
आऊ बिरामै निमटेछ नि त।
हो त्यही त हो केटा हो।
शहीद चुन्नु गुरुङ। यसो यो ढुङ्गाको शालिगहरू हेरौँ त केटा हो, के के नै गर्छु के के नै नाप्छु भनेर आएको थियो होला, अहिले ढुङ्गाको मूर्ति बनेर बस्नु परेछ। न अब यिनीहरू लड्न सक्छ न बोल्नै सक्छ। तर केटा हो, कम्तीमा यिनीहरू लडेर युद्ध गरेर ल्याएको व्यवस्थामा न हो अहिले हामीले यसरी चिच्याइ चिच्याइ बोल्ने अधिकार पाएको, नत्र त कहाँ हामीले यसरी बेडाहरू उफार्न पाउँथ्यौँ र।
हो अहिले ठिक कुरा गर्यो, राजाको पालो कहाँ यति बोल्न पाउनु, बोल्यो कि अघि कन्सेटीमा दुई नाल तेर्छ र कुकुर बोले जस्तो मर्छ। गिरी त सरपष्ट भूमा टप्प टप्प टिप्दै राख्नु पर्थ्यो।
केटा हो, मेरो बाउबाजेको पालामा नि घोडामा घोडा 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 सात ठाउँ चार्थे। मान्छेहरू त बाटो मुनि हो, जदो हजुर भनेर ढोक्थे। कसरी रे? हो यसरी नै। नकार चाकर अलि गोठाले सुसारे राम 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 कति हो कति नाथे ऊ यिनीहरूले गर्दा हो हिजो अस्तिसम्म मेरो घरमा हली बस्ने अहिले वडाको अध्यक्ष भएको छ।
हो, जब यिनीहरूले गर्दै मूर्तिहरूले गर्दा हिजो मेरो घरमा जुठो भाँडा जुठो गर्ने सांसद भएर बसेको छ।
आओ त्यति मात्र कहाँ र, हिजो मेरोमा कुतो कोदालो हतियार चाप्ने, जापमा दुई माना मकै दिनुहोस् न हजुर भन्दै भोटो थाप्ने, आज ऊ मन्त्री भएको छ। अनि कसरी सहनु हौ?
झन् केटा हो, आइमै मान्छे भनेको त नि एकैछिन ओछ्यानको तातो मात्र हो क्या, आइको जस्तो केटा हो। आइमै मान्छेलाई त नि केटा हो पैसा लगाएपछि चमक्ने नि हो कि। तर के गर्नु हौ, यिनीहरूले गर्दा ठगुमै देखिसक्यो। अब त हुँदा हुँदा राष्ट्रपति, सभामुख, महान्यायाधीश, वडा अध्यक्ष, वडा सदस्य, उपमेयर, राम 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 राम। पहिले पहिले त झन् सेनामा धरी भर्ती लिँदैन थियो, अहिले त महिला पुरुष बराबरी रे। कसरी सुहाउनु हौ, कसरी उनीहरूलाई नमस्कार हजुर भनेर ढोग्नु। त्यही भएर केटा हो, म त नि तिनीहरू हिँड्ने बाटै हिँड्न छोड्दै भेडाहरू अझै उफारेर श्री 5 बडा महाराज धीराजलाई विराजमान मात्रै गरायौँ भने केटा हो, फेरि पुरानै शासन फिर्ता ल्याउनु पर्छ, यिनीहरूलाई ठेगान लाउनु पर्छ। कुरो बुझ्यौ नि?
कुरा बुझ्न त बुझ्यो, राजा भने तेरो पर इनमिन आउँछ नि। यहाँ यसको र मेरो चाहिँ के तल हेरेर बस्ने के हेर्छ, कुरा कहाँ पुगिसक्यो के?
भित्ताको पनि कान हुन्छ क्या केटा हो, मान्छे छ कि हेरेको। सुन, कसैलाई नभन्ने फेरि।
तल एउटा ब्याङ्क,
तल एउटा ब्याङ्क, त्यति भयो भने तिमीहरूलाई पुगेन?
पुगेन नि कहाँ, कसैलाई नपुग्यो यसै चुप लागेर बसिरहन्छ नि ब्याङ्क भएपछि त।
हुनु चाहिँ हो केटा हो, तर यी सारा नेपाली जनताको पाप लाग्छ होला हामीलाई। कम्तीमा यिनीहरू लडेर ल्याएको व्यवस्थामा सामान्य हली किसानको छोराछोरी प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बन्ने अधिकार दिएको थियो होइन र?
फेरि यो अधिकारको कुरा चाहिँ कहाँबाट आयो? अधिकार स्वाधिकार राजतन्त्र गणतन्त्रले केही नाप्दैन। राजा होस् या प्रधानमन्त्री केही फरक पर्दैन। यसरी घ्याप्प खान्यो ट्याक्क गोजी घस्ने के हो कसो? यो दुई तिनजना उफ्रेर केही पनि फरक पर्दैन कि कसो?
सबैभन्दा पहिले केटा हो, भेडाहरूलाई नि उल्लु बनाउनु पर्छ। के बनाउनु पर्छ?
उल्लु।
उल्लु बनाउनु पर्छ। त्यस पछाडि मुरुक मुरुक उफार्ने हो। त्यस पछाडि के र हो, हामीले त थुपार्ने त हो नि।
डलर।
के गर्नु केटा हो, I love you बा र राष्ट्रिय दाजु भाउजूले गर्दा हो के यो व्यवस्था अलिकति कमजोर भएर हामी यसरी बोल्नु परेको
हो। न कहाँ बोल्नु पर्थ्यो र?
त्यही त। अरू कुरा त्यस्तै केटा हो, भेडाहरू चाहिँ खोज्न लागिहाल्यो, लागु लुजु। यो प्रचार पनि बोक्छ केटा, पछि काम लाग्छ फेरि।
भनेपछि सन्तान चाहिँ जसले जन्मायो त्यसैले हुर्कायो भने मात्रै ठिक ठाउँमा पुग्ने रहेछ नि त, नत्र त यी गणतन्त्रै भइहाल्ने रहेछ।
देख्नुभयो त कमरेडहरू, कमसेकम हामीले लडेर ल्याएको व्यवस्थामा यिनीहरूले बोल्नसम्म त पाएका छन्। सूचना सञ्चार आम मान्छेको हात हातमा भएकै कारण नाना थरी बोलेर भाइरल हुने दौडमा हामीले लडेर ल्याएको व्यवस्थालाई कमजोर बनाएर फेरि त्यही कालो दिन फिर्क्याएर हामीलाई दास र रैती बनाउने दुस्साहस गरिरहेका छन्।
हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा ताल्चा झुन्डाउँदै तिमी भन्छौ गाऊ न त गाऊ, तर यो गीत नगाऊ। हामी भने त्यही गीत गाइरहनेछौँ।
हामी भने त्यही गीत गाइरहनेछौँ।
हामी
हाम्रा हातहरूमा हत्कडी पहिर्याउँदै तिमी भन्छौ लेख न त लेख, तिमी भन्छौ लेख न त लेख, तर यो गीत नलेख। हामी भने त्यही गीत लेखिरहन्छौँ, हामी भने त्यही गीत लेखिरहन्छौँ,
हामी भने त्यही गीत लेखिरहन्छौँ। हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा खुट्टाहरूमा नेल भिराउँदै तिमी भन्छौ हिँड न त हिँड, तर यो बाटो नहिर। हामी भने त्यही बाटो हिँडिरहन्छौँ, हामी भने त्यही बाटो हिँडिरहन्छौँ।
हामी भने त्यही हिँडिरहन्छौँ।
समान अधिकार, अवसर, शिक्षामा सुलभ पहुँचका लागि रूढिवादी अन्धविश्वास कुरीतिबाट माथि उठेको सामूहिकतामा विश्वास राख्ने समुन्नत समाजका लागि राजनीतिक स्थायित्व, आत्मनिर्भर अर्थतन्त्र र देशभक्ति भावना विकास गर्नको लागि हाम्रो अबको बाटो समाजवादको। धन्यवाद।